के के सुन्नुपर्छ, के के देख्नुपर्छ, यो हाम्रो गाउँघरमा आजभोलि यस्ता यस्ता घटनाहरू भइराखेका छन्।
अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँले अर्काको श्रीमती उडाउनु भयो, तपाईँले फेरि उहाँले ल्याउनु भएको, उहाँले यसरी दिँदै गरेको श्रीमती अरू कसैले उडायो भने तपाईँ यसरी दिन सक्नुहुन्छ?
अर्काको श्रीमती अर्कैले
सक्नुहुन्छ?
त्यहाँबाट मैले पनि हेर्न पाउनु भगवान् भेटाउन।
लगिदिएपछि यहाँ चाहिँ आफ्नो श्रीमती अर्कालाई यसरी सुम्पिँदैछन्, अब
त्यही भन्नु भाइ, के भन्नुहुन्छ?
चलोस् होइन, उहीसँग बस्नु, राम्रोसँग
राम्रोसँग गरेर खाओस् भनेर। अनि आफ्नो श्रीमतीको हात चाहिँ आफ्नो जारलाई
आउनु होइन, के भन्नु
त्यही भन्नुहुन्छ।
यसरी उनीले दिँदैछन्।
उहाँको श्रीमती तपाईँ लाँदै हुनुहुन्छ। अब भाइले चाहिँ तपाईँलाई जिम्मा दिइसक्यो होइन, तर पाउने कुराहरू चाहिँ तपाईँले दिनुहुन्छ। अब बहिनी हात यता दिनु त तपाईँले।
अब यसरी हात चाहिँ
त जेठो श्रीमान।
उसले उसको जिम्मा लगाइदिँदैछ।
ओके, अब उहाँलाई तपाईँलाई हात थाप्नु ल, त्यहाँ दिनु ल।
हेर्नुहोस् त,
होइन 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 होइन, ल ल दिनु दिनु ल।
तपाईँले चाहिँ दिनु होइन, हातै तपाईँले यता दिनु।
आफ्नो बुढी
बुढी दिएको हौ।
ल ल, जारले जार दिइरहेको छ होइन।
अर्कालाई जिम्मा लगाउँदैछ।
कतिको खुसी हुनुहुन्छ?
अब मनमा खुसी नभए पनि खुसी छु भन्दैछन्।
तपाईँ खुसी हुनुहुन्छ? बहिनी के भन्नुहुन्छ?
खुसी पनि दुःख।
अब खुसी हुनै पर्यो।
जे छ त्यसमै छ। तपाईँ
अब लग्ने मान्छे त झन् खुसी नहुने कुरा भएन।
म त जे चाहे त्यही हो।
जे चाहे त्यही गर्नुहुन्छ होइन। अब अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँले अर्काको श्रीमती उडाउनु भयो, तपाईँले फेरि उहाँले ल्याउनु भएको, उहाँले यसरी दिँदै गरेको श्रीमती अरू कसैले उडायो भने तपाईँ यसरी दिन सक्नुहुन्छ?
सक्नु पर्यो रे, अब के गर्ने?
अब दिनु
सक्नुहुन्छ?
अब सक्छ।